हेलो विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो कक्षा 6 को सामाजिक विषयको एकाइ 7 हाम्रो पृथ्वीको सम्पूर्ण पाठका सम्पूर्ण अभ्यासका उत्तरहरू मैले यसमा दिएको छु। त्यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त पहिलो पाठ यानि कि एकाइ 7 हाम्रो पृथ्वीको पहिलो पाठ पृथ्वीको परिचय। यहाँ अभ्यासका पहिलो प्रश्न, पृथ्वी एउटा ग्रह हो, पुष्टि गर्नुहोस्। यसको उत्तर यहाँ निम्न अनुसार मैले लेखिदिएछु, तपाईहरू लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 2, ग्रीन हाउस भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 3, पृथ्वीको आकार गोलाकार हुनका परिणामहरू के के हुन्? सबैको उत्तर मैले यहाँ लेखिदिएछु, तपाईहरू स्क्रिनसट लिनुहोला वा लेख्नुहोला। प्रश्न नम्बर 4, पृथ्वीको आन्तरिक संरचना कस्तो छ, सचित्र स्पष्ट पार्नुहोला। त्यहाँ चाहिँ आन्तरिक संरचना यहाँ मैले 3वटा चाहिँ क्रस्ट, मेन्टल, कोर भनेर यहाँ लेखिदिएछु र चित्र यहाँ चाहिँ तपाईहरू बनाउनुहोला। प्रश्न नम्बर 5, पृथ्वीको परिक्रमण र परिभ्रमणको परिचय दिनुहोस्। त परिभ्रमण, पृथ्वीले आफ्नो अक्षमा घुम्ने गतिलाई परिभ्रमण भनिन्छ। यसले 24 घण्टामा वा एक दिनमा चाहिँ एक चक्कर लगाउँछ, यसबाट दिन र रात हुन्छ। परिक्रमण भनेको पृथ्वीले सूर्यको वरिपरि आफ्नो कक्षामा घुम्ने गतिलाई परिक्रमण भनिन्छ। यसले 365 दिन 6 घण्टामा एक चक्कर लगाउँछ अथवा एक वर्षमा एक चक्कर लगाउँछ। यसको परिणामस्वरूप ऋतु परिवर्तन हुन्छ। यसैका क्रियाकलाप 1 र 2 क्रियाकलाप पनि यहाँ गरिदिएछु, तपाईहरूलाई आवश्यक भएमा लेख्न सक्नुहुन्छ। पाठ 2, अक्षांश र देशान्तर। अभ्यासका प्रश्न नम्बर 1, अक्षांश भनेको के हो? यहाँ उत्तर लेखिदिएछु। प्रश्न नम्बर 2, अक्षांश रेखाको परिभाषा दिनुहोस्। यहाँ परिभाषा पनि छ। प्रश्न नम्बर 3, देशान्तर रेखाको परिचय दिनुहोस्। प्रश्न नम्बर 4, 180 डिग्री देशान्तरलाई किन अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ? यो बहुत इम्पोर्टेन्ट प्रश्न हो, धेरैचोटि यो परीक्षामा सोधेछ, त्यसकारण यसलाई याद राख्नुहोला। प्रश्न नम्बर 5, अक्षांश र देशान्तर बीच भिन्नता छुट्याउनुहोस्। यानि कि अक्षांश र देशान्तर बीच के फरक छ त? यहाँ फरक मैले लेखिदिएछु, लेख्नुहोला। प्रश्न नम्बर 6, अक्षांशको उपयोगिता चर्चा गर्नुहोस्। त यहाँ अक्षांशको उपयोगिता के छ अथवा फाइदा के छ, यहाँ चारवटा मैले लेखिदिएछु। यसका क्रियाकलाप पनि यहाँ क्रियाकलाप 1 र 2 यहाँ लेखिदिएछु, तपाईहरूलाई आवश्यक परेमा लेख्न सक्नुहुनेछ। पाठ 3, पृथ्वीको बाहिरी तहको बनौट। अभ्यासका प्रश्नहरू। प्रश्न नम्बर 1, स्थलमण्डल भनेको के हो? प्रश्न नम्बर 2, महासागर केलाई भनिन्छ? यसका उत्तर यही छ। प्रश्न नम्बर 3, वायुमण्डलमा पाइने ग्यासहरू कुन कुन हुन्? त्यहाँ ग्यासहरूको पनि कुन कुन ग्यासहरू कति कति छ यहाँ लेखिदिएछु। प्रश्न नम्बर 4, जलमण्डल भनेको के हो? प्रश्न नम्बर 5, सबैभन्दा ठुलो र सानो महादेश कुन कुन हुन्? यहाँ ठुलो चाहिँ एसिया र सबभन्दा सानो अस्ट्रेलिया। प्रश्न नम्बर 6, तपाई बस्ने महादेशको परिचय दिनुहोस्। अब हामी चाहिँ एसिया महादेश बस्छौँ, त्यसकारण यहाँ एसिया महादेशको परिचय दिएका छौँ। प्रश्न नम्बर 7, अफ्रिका महादेशलाई किन अन्धकारको महादेश भनिन्छ? यहाँ यसको उत्तर मैले लेखिदिएछु। प्रश्न नम्बर 8, वायुमण्डलको संरचना व्याख्या गर्नुहोस्। यहाँ वायुमण्डलको संरचनालाई चाहिँ क्षोभमण्डल, समतापमण्डल, मध्यमण्डल, तापमण्डल अनि यो चाहिँ ब्रह्ममण्डल भनिन्छ यसलाई। प्रश्न नम्बर 9, संसारका 5वटा महासागरका मुख्य विशेषताहरू लेख्नुहोस्। त्यहाँ 5वटै महासागरका विशेषता लेखिदिएछु। सँगै यस पाठका क्रियाकलाप पनि यहाँ तल लेखिदिएछु, क्रियाकलाप आवश्यक परेमा लेख्नुहोला। पाठ 4, नेपालको भौगोलिक विवरण। अभ्यासका प्रश्नहरू। प्रश्न नम्बर 1, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ त? औसत लम्बाइ यसको 885 किलोमिटर छ। प्रश्न नम्बर 2, नेपालबाट सबैभन्दा नजिकमा पर्ने सागर वा खाडी कुन हो? नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी बङ्गालको खाडी हो। प्रश्न नम्बर 3, नेपालको तराई प्रदेशलाई किन अन्नको भण्डार भनिन्छ? यो बहुत इम्पोर्टेन्ट प्रश्न हो, तपाईहरुको परीक्षामा धेरै सोध्ने गर्छ, यसलाई याद राख्नुहोला। प्रश्न नम्बर 4, पहाडी प्रदेशको छोटो परिचय दिनुहोस्। प्रश्न नम्बर 5, हिमाली प्रदेशका कुनै चारवटा विशेषता लेख्नुहोस्। यसका साथै यस पाठका चाहिँ क्रियाकलाप पनि मैले यहाँ लेखिदिएछु, लेख्नुहोला। पाठ 5 नेपालको हावापानी, यसका अभ्यासका प्रश्नहरू। प्रश्न नम्बर 1, हावापानी भनेको के हो? प्रश्न नम्बर 2, तपाई बस्ने ठाउँमा कुन प्रकारको हावापानी पाइन्छ? प्रश्न नम्बर 3, वृष्टि छाया भन्नाले के बुझिन्छ? यो पनि प्रश्न धेरै इम्पोर्टेन्ट छ। प्रश्न नम्बर 4, तपाई बस्ने ठाउँमा पाइने हावापानीका विशेषता चर्चा गर्नुहोस्। त यो तपाईहरूको आफ्नो मौलिकतामा छ, तपाई जुन ठाउँमा हो त्यही ठाउँको लेख्नुहोला। प्रश्न नम्बर 5, पूर्वी नेपालमा ग्रीष्म र पश्चिमी नेपालमा हिउँदमा बढी वर्षा हुनका कारण के के होलान्? यसको कारण मैले यहाँ लेखिदिएछु। प्रश्न नम्बर 6, नेपालको तराई क्षेत्रमा पाइने हावापानी कस्तो प्रकारको छ? यसका विशेषताहरू लेख्नुहोस्। यहाँ यसका विशेषता 5वटा मैले यहाँ लेखिदिएछु। यसैको साथमा यहाँ क्रियाकलाप पनि यहाँ छ, क्रियाकलाप 1 र क्रियाकलाप 2 पनि गरिदिएछु। पाठ 6 नदी, हिमनदी र तालहरू, अभ्यासका प्रश्नहरू। 1 नम्बर, नदी भनेको के हो? यसको उत्तर यही छ। प्रश्न नम्बर 2, ताल भन्नाले के बुझ्नुहुन्छ? प्रश्न नम्बर 3, हिम नदीको परिभाषा दिनुहोस्। प्रश्न नम्बर 4, नेपालका प्रमुख नदीहरूको नाम लेख्नुहोस्। प्रश्न नम्बर 5, उत्पत्तिका आधारमा नेपालका नदीलाई कति भागमा विभाजन गर्न सकिन्छ? त्यहाँ 3 भागमा मैले यहाँ लेखिदिएछु, तपाईहरू लेख्नुहोला। प्रश्न नम्बर 6, नदी प्रवाह प्रणालीका आधारमा नेपालका नदीलाई कति भागमा विभाजन गर्न सकिन्छ? विवरण दिनुहोस्। यहाँ प्रश्न नम्बर 7, नदी र तालको महत्त्व उल्लेख गर्नुहोस्। यसैको साथमा यसका क्रियाकलाप पनि यहाँ दिएछु, लेख्नुहोला। पाठ 7 प्राकृतिक वनस्पति, अभ्यासका प्रश्नहरू। प्रश्न नम्बर 1, नेपालमा पाइने प्रमुख वनस्पतिहरूको नाम लेख्नुहोस्। यो चाहिँ तपाईहरूलाई थाहा होला। प्रश्न नम्बर 2, तपाईको समुदायमा पाइने वनस्पतिहरू कुन कुन हुन्? प्रश्न नम्बर 3, पहाडी प्रदेशमा पाइने बोट बिरुवाको पात झर्नुको कारण के हो? प्रश्न नम्बर 4, तपाईको समुदायमा वन संरक्षण गर्न के के प्रयासहरू भएका छन्? प्रश्न नम्बर 5, भौगोलिक क्षेत्र अनुसार वनस्पतिको विविधता छ, पुष्टि गर्नुहोस्। त्यसलाई पुष्टि यो निम्नानुसार गरिएछ। पाठ 8 प्राकृतिक सम्पदा र मानव सम्बन्ध, यसका अभ्यासका प्रश्नहरू। हावापानी र मानव जीवन बीचको सम्बन्ध 4वटा बुँदामा लेख्नुहोस्। यहाँ 4वटा बुँदामा मैले लेखिदिएछु। प्रश्न नम्बर 2, तपाईको स्थानीय निकाय वा प्रदेशमा अवस्थित मुख्य नदीहरू र तिनको उपयोगको अवस्था उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, नेपालको तराई क्षेत्रमा पाइने हावापानी र मानव जीवनसँगको सम्बन्ध लेख्नुहोस्। प्रश्न नम्बर 4, प्राकृतिक वनस्पतिको महत्त्व चर्चा गर्नुहोस्। यहाँ 3 बुँदामा मैले प्राकृतिक वनस्पतिको महत्त्व चर्चा गरिदिएछु। प्रश्न नम्बर 5, वन जङ्गल विनाशका कारण र समाधानको उपाय लेख्नुहोस्। त्यहाँ कारण 5वटा र 5वटा समाधानको उपाय पनि यहाँ लेखिदिएछु, तपाईँहरू लेख्नुहोला। पाठ 9 नेपालका प्राकृतिक स्रोतहरू, अभ्यासका प्रश्नहरू। प्राकृतिक स्रोत साधनको परिचय एक वाक्यमा उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2, तपाई बसोबास गर्ने ठाउँमा पाइने कुनै दुई प्राकृतिक स्रोत साधनको नाम लेख्नुहोस्। यदि भिडियो राम्रो लागिरहेछ भने तपाईहरू एउटा लाइक अवश्य गरिदिनु होला। प्रश्न नम्बर 3, तपाईको समुदायमा बसोबास गर्ने कुनै दुई जात जातिको नाम उल्लेख गर्नुहोस्। यो आफ्नो हिसाबले लेख्नुहोला। प्रश्न नम्बर 4, तपाई बसोबास गर्ने स्थानका मानिसहरूको मुख्य दुई पेसाको नाम लेख्नुहोस्। यो पनि आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। यसको साथै यसको क्रियाकलाप पनि मैले दिइदिएछु यहाँ। पाठ 10 नक्सा अध्ययन, अभ्यासका प्रश्नहरू। नक्सा भनेको के हो? पृथ्वीको सम्पूर्ण वा कुनै एक भागको सानो रूपमा बनाइएको पैमाना अनुसारको सचित्र प्रस्तुतिलाई नक्सा भनिन्छ। यसमा विभिन्न चिन्ह, संकेत, सिम्बलको प्रयोग गरिन्छ। स्केल भनेको के हो? नक्सामा देखाइएको दूरी र जमिनमा रहेको वास्तविक दूरी बीचको सम्बन्धलाई स्केल भनिन्छ, जस्तै 1 सेन्टिमिटर बराबर 1 किलोमिटर। प्रश्न 3, नक्सामा निम्नलिखित तथ्यहरू कस्तो सङ्केतद्वारा देखाइन्छ? त्यहाँ चाहिँ मन्दिरलाई कसरी देखाउने, नदीलाई कसरी देखाउने भन्ने यहाँ कुराहरू छ। तपाईँहरू आफ्नो किताबबाट पनि हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 4, तपाईँको घरबाट विद्यालय जाने बाटोको नक्सा बनाउनुहोस्। यो आफ्नो चाहिँ मौलिकतामा आधारित छ, तपाईँहरू आफ्नो हिसाबले बनाउनुहोला। यदि भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा सेयर गरिदिनु होला।